अरू लिडरहरू चाहिँ म बङ्गालमा बस्छु भनेर डराउँछ, किन तपाईँहरूले भोटै दिँदैन बङ्गालमा बस्छु भन्यो भने। अरू लिडरहरू डराउँछ, म त हेर्नुहोस् भोट दिनुहोस् नदिनुहोस् म मान्छेलाई ठिक बाटोमा ल्याई छोड्छु। It will take time, समय लाग्छ, मलाई समय लाग्छ, तर यो बाटोमा ल्याउनै पर्छ मैले तपाईँहरूलाई। जुन यो परिवेश, शान्तिको परिवेश बनाएको छौँ नि हामीले, यो त्यसै आएको होइन, बहुत गाली सहेर आएको छ, बहुत गाली सहेर। मैले अहिले तपाईँहरू आनन्दसँगले बस्नु पाउनुहुँदैछ नि। हो, तपाईँहरूले आफ्नो आफ्नो घरको खाना तपाईँहरूले आफै पकाउनुपर्छ, आफै खानुपर्छ, लिडरले ल्याइदिँदैन। तर तपाईँहरूलाई बस्ने परिवेश र बस्ने इन्भाइरोमेन्ट त हामीले बनाइदिएको छौँ नि त। तपाईँहरूको नानी मजाले स्कुल जानु पाउँछ, झमेला छैन, झगडा छैन, अशान्ति छैन, कोहीसँग डराउनु पर्दैन। त्यो परिवेश र त्यो इन्भाइरोमेन्ट त हामीले बनाइदिएको छौँ नि त। जुन 86 देखिको 2017देखिको तपाईँहरूले दार्जिलिङमा पोलिटिकल मर्डर भएको सुन्नुभएको छ? नभए आम बजारमा मारिदिन्थ्यो यहाँ मान्छेहरू, आम बजारमा। तर 2017देखि हामी जब कमान्ड दिन थाल्यौँ पहाडको, कुनै तपाईँहरूले पोलिटिकल मर्डर सुन्नु भएको छ? लु भन्नुहोस्। अब आउने जेनेरेसनले त्यस्तो इन्भाइरोमेन्ट देख्नु पाउँदैन जुन हामीले देख्यौँ नि त, बुझ्नु, हामीले देख्यौँ नि त। हाम्रोमा त के थियो र प्रब्लम? र्याली गएन भने गोर्खाल्यान्ड विरोधी भनिदिइहाल्थ्यो अर्कोलाई, अब भन्छ कि भनेर डरले निक्लिनु पर्ने, अन्त एउटा निक्लिन्थ्यो, अर्को नै भिड हुन्थ्यो, भिडमा जोसिन्थ्यो। अब जोसी भएर हामी उटपटाङ काम गर्थ्यौँ। अन्त उटपटाङ काम ल एन्ड अर्डर हामीले फेल गर्दाखेरि त पुलिसले त एक्सन लिन्छ नि त, भुल त हामीले गरेको हो नि त। आफ्नै जग्गा जलाउँथ्यौँ, आफ्नै जग्गा तोड्थ्यौँ, अनि ल एन्ड अर्डर भन्ने कुरा हुँदैन लु भन्नुहोस् त। त्यहाँ पुलिसले लट्ठीचार्ज गर्दा बङ्गालले हेर्थ्यो भने फेरि चम्काइदिन्थ्यो लिडरले, फेरि हामी चम्किन्थ्यौँ। हेर्नुहोस्, अब इलेक्सनको टाइममा पनि फेरि आउँछ हेर्नु, जातिको कुरा गर्नु हेर्नुहोस्, स्योर पक्का आउँछ फेरि यिनीहरूले। अब त्यहाँदेखि तपाईँहरू फेरि कान ठाडो पारेर सुन्छ, त्यहाँदेखि फेरि यो पालि पनि झुक्यो भने 5 वर्ष हाम्रो हातबाट जान्छ। त्यहाँदेखि यो पालि चाहिँ हेर्नुहोस्, एटलिस्ट केही नभए पनि यो हामीले धेरै दुःख गरेको एउटा परिवेश र इन्भाइरोमेन्ट बनाएको छौँ, यसलाई सस्टेन गर्नेको भोट हो। यो परिवेश र इन्भाइरोमेन्टलाई सस्टेन गर्ने भोट हो। डेभलपमेन्ट ग्रेजुअली हुन्छ। यो आज हामीले गर्दछौँ, मैले गरेँ भने अर्कोले गर्ला, it's a gradual process हो। म यसको ठुलो, मैले डेभलपमेन्ट गरेँ भनेर म यसको ठुलो उयो पनि लिँदिनँ, श्रेय पनि लिँदिनँ। तर मलाई चाहिँ कहाँ खुसी लाग्छ भने जुन हामीले इन्भाइरोमेन्टमा शान्ति भयो नि, प्रत्येक इयर युपिएससी क्र्याक गर्दछ हाम्रो नानीहरूले। This is my achievement. हाम्रो नानीहरूलाई मैले पढ्ने इन्भाइरोमेन्ट बनाइदिएँ। बाबुआमाहरू घरमा बसेर नानीलाई पढाउने इन्भाइरोमेन्ट बन्ने हो र नानीहरू पढ्नु पाए स्कुलमा राम्रोसँगले। यो इन्भाइरोमेन्ट, यो परिवेशले गर्दा नानीहरू आजको दिनमा युपिएससी एभ्री इयर क्र्याक गर्दछ। यही चाहिँ हाम्रो एचिभमेन्ट हो क्या। अब यसमा चाहिँ मलाई प्राउड फिल हुन्छ। हाम्रो नानीहरू धेरै डक्टर्सहरू भयो अहिले मेडिकलमा पास गरेर। हाम्रो नानीहरू तपाईँहरू हेर्नुहोस्, हाम्रो नानीहरू 25जना 30जना मेडिकल क्र्याक गरेर अहिले डक्टर हुँदैछ, पढ्दैछ, एभ्री इयर डक्टर निक्लिँदैछ। उनीहरूले पढ्ने इन्भाइरोमेन्ट पायो नि त। नभए कति बेला बन्द गर्थ्यो हामीले, कति बेला खोल्थ्यो, कसलाई पनि पत्ता नपाउने। लु भन्नुहोस्,